धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा वडा नम्बर 1 को हरियाली पहाड र दुई पवित्र नदीको संगम बीच अवस्थित आस्था, शक्ति र शान्तिको अनुपम केन्द्र नृसिंहधाम। भगवान विष्णुको नरसिंह अवतारसँग जोडिएको यस पवित्र स्थलमा यही जेठ 1 गतेदेखि 31 गतेसम्म पुरुषोत्तम महामहोत्सव हुने भएको छ। आजको दिनमा यस क्षेत्र धार्मिक पर्यटनको आकर्षक गन्तव्य बनेको छ। आउनुहोस्, आज हामी तपाईलाई लिएर जाँदैछौँ धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा रहेको अद्भुत आस्था र प्रकृतिको संगम नृसिंहधामको यात्रामा। यस क्षेत्रको महत्व, विशेषता, स्थानीय तहबाट भएका कार्य र पुरुषोत्तम महामहोत्सवको तयारीबारे सरोकारवाला निकायको भनाइसहितको यो भिडियो पूरा हेर्नुहोला।
पहिलो चरणमा त यसको चाहिँ गुरु योजना बनाउँदाखेरि नै यहाँको समिति र यहाँको गुरुले त्रिपुरा सुन्दरी गाउँपालिकासँग सहयोगको अपेक्षा गर्नुभएको थियो। त्रिपुरा सुन्दरी गाउँपालिकाले यो 77 जिल्लामा 3टा गाडीलाई चाहिँ हामीले 16जना भक्तजनहरूलाई प्रचार प्रसारको लागि पठायौँ र उहाँहरू फर्केर आइसक्नु भइसकेपछि यहाँका खानेपानीका विषयमा पनि गाउँपालिकाले चाहिँ यो जेठको 1 गतेबाट चाहिँ पूर्ण रूपमा खानेपानीको काम अघि बढाएको छ र यहाँ यो चाहिँ गाउँपालिका र यो चाहिँ मूल समिति नरसिंहधाम मूल समितिले दैनिक 10,000 जनालाई खाना खुवाउने प्रबन्ध मिलाएका छौँ र दैनिक 1,000 जनालाई यहाँ चाहिँ बस्ने व्यवस्था मिलाएको छौँ। 10,000 जनालाई खाना र 1,000 जनालाई सुत्ने बस्ने व्यवस्था मिलाएको छौँ र अरू हामीले चाहिँ गाउँपालिकाले गर्नुपर्ने कामहरू यहाँको भक्तजनहरूको सुरक्षाको लागि, यहाँ चाहिँ ट्राफिक गाडीको ट्राफिकको लागि, यहाँ चाहिँ स्नान गर्ने यो चाहिँ बुढी गण्डकी र चाहिँ आफूको दोभान भएको कारणले त्यहाँ चाहिँ सुरक्षित हुनको लागि हामी गाउँपालिकाको तर्फबाट यो समितिले तीव्र रूपमा हामीले काम अघि बढाइरहेको छौँ।
अब अहिलेसम्म पालिका तहबाट यो क्षेत्रमा लगानी त धेरै नै भएको छ, थोरै त्यो पनि जोडौँ न।
हामी निर्वाचित भइसकेपछि यो गाउँपालिकाको तर्फबाट चाहिँ हामीले सुरु वर्षदेखि 50 लाख यहाँको चाहिँ समिति र यहाँको गुरुको आवश्यकताको आधारमा हामीले पहिला यो मूल मन्दिरमा चाहिँ मार्बल ओछ्याउने काम गऱ्यौँ र अहिले यही कार्यक्रमलाई मध्यनजर गरेर हामीले गाउँपालिकाको तर्फबाट चाहिँ करिब 500 जनालाई अट्ने एउटा चाहिँ सामुदायिक भवन निर्माण भइरहेको छ। त्यो 1 गतेसम्ममा सुत्ने बस्ने सम्पन्न हुन्छ। त्यसलाई हामीले यो वर्ष चाहिँ 60 लाख, अघिल्लो वर्ष 30 लाख र अहिले 30 लाख गरेर हामीले 60 लाखले सम्पन्न गरेको छौँ। त्यस्तै गरी यहाँको विभिन्न यो चाहिँ खोलाको किनारमा भएको कारणले कहिले चाहिँ बुढी गण्डकीपट्टि कहिले आफूपट्टि केही समस्याहरू हुन्छ, पहिरो जाने समस्याहरू हुन्छ। त्यसलाई हामीले रोकथामको लागि गाउँपालिकाले यहाँ हामीसँग भएको सीमित स्रोतलाई हामीले यो नरसिंहधामलाई चाहिँ यो त्रिपुरा सुन्दरीको मात्रै होइन, यो समग्र यो देशभरिको चाहिँ एउटा चाहिँ ठुलो मन्दिर भएको कारणले हामीले यहाँ गाउँपालिकाको क्षमता अनुसार लगानी गरिरहेको छौँ।
यहाँसम्म आउने सडक बाटोको अवस्था चाहिँ कस्तो छ अहिले?
यहाँसम्म आउने सडक अवस्थाको बाटो पूर्ण रूपमा यो 1 गतेसम्म सम्पन्न हुन पर्यो। अहिले यो विषम परिस्थितिले चाहिँ यो मिडल इस्टमा चाहिँ अलिकति तेलको समस्या भएको कारणले, यो अलकत्राको समस्या भएको कारणले अलिकति अप्ठ्यारो पिच चाहिँ हुँदैन, तर यहाँ आउने बाटोको लागि समस्या छैन। यो पिचको चाहिँ बजेट परेको हो। अहिले यसै वर्ष मात्रै पनि करिब 9 करोड सङ्घ, प्रदेश र गाउँपालिकाको तिनटैको बजेट छ। यहाँ करिब 9 करोडको काम भइरहेको छ। अहिले चाहिँ तपाईँको चाहिँ कतिपय ठाउँमा बेस ओछ्याएर चाहिँ रोलिङ भएको छ, कतिपय ठाउँमा पिच गर्ने तयारी छ। बाटोघाटोको लागि समस्या छैन।
सम्पूर्ण नमस्ते। सबभन्दा पहिला हामीले 17 जनाको हाम्रो मूल समिति छ, त्यसका विभिन्न उपसमिति, युवा समिति, महिला समिति भनेर गठन गरेका छौँ। मेची महाकाली रथयात्राको कार्यक्रम सिद्धिएको छ। यहाँ हामी पूर्ण तयारीको रूपमा यो निर्माणको चरणमा केही लागिरहेका छौँ। मेची काली रथयात्रा गर्दा करिब हामी 64 जिल्लामा यसको प्रचार प्रसार गऱ्यौँ। तिनवटा गाडीमा हामी 15 जनाको टिम लिएर र यो कार्यक्रममा, यो महामहोत्सवमा अहिले हामी 10 देखि 15 लाख भक्तजनहरू यहाँ उपस्थित हुन्छन् भन्ने हाम्रो अनुमान छ र ती भक्तजनहरूलाई खाना बस्नेको व्यवस्थापन हाम्रो दैनिक 1000 मान्छे यहाँ बस्छन् र त्यसलाई चाहिँ हामी बस्ने व्यवस्थापन गर्छौँ र दिनको 5-7 हजार मान्छेलाई खानपिनको व्यवस्था गर्ने गरी हामीले तयार गरेका छौँ। अहिलेसम्मको हाम्रो तयारी त्यो ढङ्गको छ र त्यसलाई परिचालन गर्न स्थानीय लेभलमा नै हामी बढी खटिरहेका छौँ र अब यो निकट जति जति नजिक आयो त्यसको निमित्त छलफल गरेर आज पनि हामीले छलफलकै क्रममा छौँ र भोलि पर्सि पनि हामी लगातार त्यही समूहहरू बनाएर त्यसमा लागिरहेछौँ।
भगवान श्री नृसिंहदेवको लीलास्थली हो, यो क्रीडास्थली हो र भगवान नृसिंहदेव प्रकट हुनुभएको महिना पुरुषोत्तम महिना हो। प्रत्येक 3 वर्षमा एकपटक पुरुषोत्तम महिना आउँछ, जुन यसपटक जेठको 1 गतेदेखि 31 गतेसम्म परेको छ र यो पावन महिनामा पुरुषोत्तम स्नान, भगवान नरसिंहदेवको दर्शन एवं साथसाथमा आफ्ना गोत्र अनुसारका हवनकुण्डहरूमा आएर हवन कर्ममा सहभागी हुँदै रातभर जागरण बसेर चाहिँ चामलमाथि त्यो दियो राखेर बाल्नाले सम्पूर्ण मनोकामनाहरू पुरा हुन्छन्, सम्पूर्ण प्रकारका विघ्न बाधाहरू जीवनमा हटेर जान्छन्, ग्रहदोषहरू निवारण हुन्छन् भन्ने धार्मिक मान्यता र विश्वास रहिआएको छ। र यो चाहिँ भगवान नृसिंहदेव लीला गरेको ठाउँ भएका कारण यहाँ चाहिँ प्रत्येक 3 वर्षमा एकपटक यो पुरुषोत्तम महोत्सवको विशेष मेला पनि लाग्ने गर्छ र त्यो मेलामा पुरुषोत्तम कथा, पुरुषोत्तम स्नान, महात्म्य अनि साथसाथमा दशौं हजार भक्तहरूलाई निशुल्क प्रसाद वितरण र आवासको समेत समितिले व्यवस्थापन मिलाएर मेला सञ्चालन गर्ने गरेको छ। यसकारण जति भक्तहरू दर्शनका लागि भनेर आउनुहुन्छ उहाँहरूका लागि आवास, खाना आदि सबैको निशुल्क व्यवस्थापन सहित प्रत्येक भक्तहरूका आफ्ना गोत्र अनुसारका हवनकुण्डहरू निर्माण भएका छन्। ती हवनकुण्डहरूमा हवन गर्ने र भगवान नरसिंहदेवको दर्शन गर्नाले सम्पूर्ण विघ्न बाधाहरू हटेर जाने र मनोकामना पूर्ति हुने विश्वासका कारण भक्तहरूको चाहिँ उपस्थिति रहने गर्छ।
अन्य वर्षमा भन्दा यो पटकको फरक के हो?
हजुर, प्रत्येक 3 वर्षमा आउँछ यो र प्रत्येक 3 वर्षमा आउँदै गर्दा अन्य 3 वर्ष, योभन्दा अघिल्लो 3 वर्षभन्दा यस फरक के छ भने पछिल्लो 3 वर्षदेखि हामी नेपाल, भारत र चीनका सबै तीर्थ क्षेत्रहरू पुगेर हवन गरिराखेका थियौँ। त्यसको जलप्रसादी वितरणका साथसाथमा 108 तीर्थयज्ञको पूर्ण आहुति पनि यसपटक हुने भएका कारण यो अधिक विशेष छ।
यसको धार्मिक महत्त्व अलिकति बताइदिनुहोस् न। यो स्थानको चाहिँ, यो स्थलको धार्मिक महत्त्व।
नृसिंह धामको चाहिँ।
नरसिंहधाम यसमा चाहिँ स्कन्द पुराण र वराह पुराणमा यो बुढी गण्डकी भनेको वृद्ध गण्डकी, गण्डकीहरू मध्येको सबैभन्दा पुरानो गण्डकी, गण्डक क्षेत्र आफैमा परम पावन, किनभने भगवानको गण्डस्थल गालाबाट बगेका कारण, यतापट्टि नेत्रावती जो भगवान सदाशिवको नेत्रबाट आँखाबाट बगेकी, यो हरि र हरको मिलन भएको क्षेत्र जहाँ भगवान नरसिंहदेव प्रकट भएर प्रहलादको रक्षा गर्नुभएको, हिरण्यकश्यपको उद्धार गर्नुभएको पावन भूमि हो। हामी जसरी राम जन्मभूमि अयोध्या, कृष्ण जन्मभूमि मथुरा आदि भन्दै जान्छौँ, त्यस्तै गरी भगवान नरसिंहदेवको प्रकट भूमि, भगवान नरसिंहदेव प्रकट भएर लीला गर्नुभएको भूमि भएका कारण यो चाहिँ भगवान श्री नृसिंहदेवप्रति आस्था श्रद्धा राख्ने, आफूलाई सनातनी हुँ, वैदिक हुँ, म हिन्दू हुँ भनेर गर्व गर्ने हरेक व्यक्तिका लागि यो चाहिँ महत्त्वपूर्ण तीर्थ हो।